पहिला ज्ञान बढी शिक्षकहरू र केही किताबहरूमा सीमित थियो। आज ज्ञान चाहिँ हर तरहबाट प्राप्त गर्न सकिन्छ। हिजो जानेकै मान्छेहरूको सङ्ख्या पनि कम थियो, आज फिजिकली नै पनि जानेका मान्छेहरूको सङ्ख्या बढेको छ। एउटै चिजलाई विभिन्न उपायबाट बताउने तरिकाहरू पनि भएका छन्, इन्टरनेसनल एक्सपोजर पनि छ। हामीले विदेशीहरूलाई हेऱ्यौँ भने कहिल्यै पनि उहाँहरूले हाम्रा किसिमका चिजहरू नक्कल गरेको देख्दैनौँ हामी। हामीलाई चाहिँ विदेशीहरू अथवा सफल भनिएका मान्छेहरूले गरेको हरेक कुरा राम्रो हुन्छ भन्ने एउटा भ्रम छ। त्यसैले कहीँ न कहीँ शिक्षाको हिसाबले पनि सायद हामीले करिकुलमहरू बनाउँदा पढाउने क्रममा विदेशमा पढेर आएको भएर त्यसैलाई प्राथमिकता दिइयो होला, अथवा कतिपय करिकुलमहरू पाठ्यक्रमहरू बनाउने क्रममा हाम्रा सल्लाहकारहरू पनि विदेशीहरू हुनुभयो होला। कुनै पनि चिज त स्थिर हुँदैन, गतिशील छ। गतिशील भन्ने बित्तिकै रिलेटिभ कुरा आउँछ। रिलेटिभ भनेको फेरि कम्पेरिजन हो। एउटै परिस्थितिको एउटै मेहनत गरेको मान्छेको हातमा चाहिँ सबै चिज छ धेरैजसो, मेरो हातमा केही पनि छैन भनेपछि त्यो मान्छे आइसोलेसनमा यत्तिकै बस्न सक्दैन, ऊ पनि कोही न कोहीसँग फेरि सहकार्य गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरूसँग छटपट्टि, मैले भनिहालेँ, विकासको गति, समयको गति यति धेरै अगाडि बढेको छ कि आज प्रकाशको गति, वार्प स्पिड भन्छ, प्रकाशको गतिभन्दा पनि छिटो मान्छे हिँड्न चाहेको छ। र हरेक दिन म स्कुल आउँदाखेरि बच्चाहरूको बारेमा केही न केही सपना बुनेर आउँछु, केही न केही कल्पना गरेर आउँछु। कसरी यो मध्येबाट एउटा बच्चालाई यो कलेजको चार दिवारबाट धेरै टाढाको क्षितिजसम्म पुर्याउन सकिएला। केही नजानेको एउटा बच्चालाई जङ्गलमा लगिदियो भने पनि त्यो जङ्गलसँगै एडेप्ट हुने र जङ्गली चिजबाटै उसमा एक खाले प्रभाव पर्ने देखिन्छ। कुनै ठाउँमा दया देख्ने बित्तिकै अटोमेटिक करुणा आउने कुराहरू हामीले फिल्महरू हेर्दै गर्दाखेरि त्यो भिलेनहरूले गरेको अत्याचारलाई सहन गर्न नसकेर कुनै न कुनै शक्ति, कुनै न कुनै तारणहार आएर चाहिँ त्यसलाई निमिट्यान्न गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ। कर्मको कुरा गर्दाखेरि यो कर्म भनेको कुरा चाहिँ कस्तो रहेछ भने कुनै पनि बाह्य चिजहरूको प्रभाव नपरिकन आफू खुसी भएको चिजमा निरन्तर लागिराख्ने। लियोनार्डो डभिन्सीले मोनालिसा बनाउनु भयो वर्षौँ लगाएर। नेपालमा पनि एकजना मिश्र हुनुहुन्थ्यो, रविन्द्र मिश्रको बुवा हो, मैले उहाँको नाम चाहिँ बिर्सेँ। उहाँले
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा अत्यन्तै विशेष व्यक्तित्व, लामो समयदेखिबाट आफूलाई शैक्षिक क्षेत्रमा समर्पित गर्नुभएको छ, केही किताबहरू पनि लेखिसक्नु भएको छ र धेरै युवाहरूलाई प्रेरित गर्दै विद्यार्थीहरूको जीवनलाई सुखी र सफल बनाउँदै यो समाज निर्माणको लागि हामीले कर्म गर्नुपर्छ भनेर एउटा उदाहरण प्रस्तुत गरिसक्नुभएका न्यू क्यापिटल कलेजका प्रिन्सिपल आदरणीय भुपेन्द्र धिताल सरलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। सर,
धन्यवाद शिव सर, राम सर लगायतको सम्पूर्ण टिमलाई अत्यन्तै रमणीय अर्ग्यानिक यहाँको यो गैरीबारी रिसोर्टमा आउने अवसर मिल्यो। म यहाँहरूले भन्नुभयो जस्तो अब्बल त्यस्तो त होइन, तर शिक्षण पेसामा 30-35 वर्षदेखि लागिराखेको छु। यहाँहरूसँग जोडिँदा, यहाँहरूसँग चिनजान गर्न पाउँदा, यो वातावरणमा बस्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानेको छु। Thank you very much.
हामी पनि हजुरलाई आज अतिथिको रूपमा पाउँदा अत्यन्तै आभारी छौँ र यो उपस्थितिले हामीलाई पनि एउटा भ्यालु एडिसन गरेको महसुस भएको छ। सर, आजभोलि विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
मेरो त खास काम नै पढ्ने पढाउने र खास गरिकन एउटा प्राइभेट विद्यालयको प्रशासनसँग जोडिएको छु र पढ्ने पढाउने कुरालाई कसरी आजको समयअनुसार सान्दर्भिक बनाउन सकिन्छ भन्ने कुरामा म बढी केन्द्रित छु। सँगै मलाई लागिराखेको यतिका वर्ष पढाउँदै गर्दाखेरि मैले पढाएका अब्बल भनिएका विद्यार्थीहरूभन्दा ठिक ठिकै र कहिलेकाहीँ साह्रै कमजोर भनिएका विद्यार्थीहरू जीवनमा तुलनात्मक रूपले बढी खुसी र सफल देखिँदाखेरि खास यो सफलता र खुसीको मापन चाहिँ के रहेछ, कसरी रहेछ भन्ने कुरामा अलि बढी व्यक्तिगत रूपमा घोत्लिराखेको छु सर।
सर, यो 35 वर्षसम्मको शैक्षिक यात्रा चाहिँ यहाँले बिताइरहँदाखेरि यहाँको शैक्षिक प्रारम्भ चाहिँ कहाँबाट भएको थियो सर?
मेरो जन्म चितवनमै भएको हो। अहिलेको भरतपुर माविमा मैले 2 क्लाससम्म पढेँ। त्यसपछि गोर्खाको चर्चित अमरज्योति जनता माध्यमिक विद्यालय, जसलाई लुइटेल हाई स्कुल भनिन्छ, त्यहाँका थुप्रै उत्पादनहरूले नेपालमा उल्लेखनीय योगदान गरिसक्नु भएको छ विभिन्न भूमिकामा। जस्तो डाक्टर बाबुराम भट्टराई बोर्ड फर्स्ट मात्र नभइकन नेपालको प्रधानमन्त्री हुनुभयो। सायद बाँचिन्जेल चुनौतीविहीनै भएर बाँच्नुभयो डाक्टर उपेन्द्र देवकोटा, त्यो लुइटेलको नै उत्पादन थियो। त्यसैले मेरो एसएलसीसम्मको पढाइ त्यहीँबाट भएको हो। उहाँहरूको कारणले होला मलाई आफूलाई लुइटेलको प्रडक्ट भन्दा अहिले पनि खुसी लाग्छ। पछि मेरो एमएससीसम्मको पढाइ चाहिँ काठमाडौँबाट भएको हो।
र शैक्षिक यो प्राध्यापनको चाहिँ यात्रा कहिलेबाट सुरु भयो सर?
मैले आइएससी दिएपछि बिदामा घर आएको थिएँ। चितवनको स्मल हेभन स्कुलमा मेरो ठुलोबाका छोराहरू पढ्थे। त्यही जाने क्रममा त्यहाँ साइन्स टिचर खाली हुनुहुँदो रहेछ, छोड्नु भएको रहेछ। त्यहीँबाट ल पढाउने भन्दा भन्दै ख्याल ख्यालमै पढाउन सुरु गरियो। खास मेरो इन्जिनियरिङ गर्ने इच्छा थियो। त्यहाँ पढाइसकेपछि यसरी लट्ठ भइएछ कि त्यो इन्जिनियरिङको फर्म खोलेको, अगाडि बढ्ने कुराहरू पनि बिर्सिएछ। सायद सुरुको समय भएर पनि होला, म फुच्चे नै थिएँ। त्यति बेलाका नामी सरहरूले त्यहाँ पढाउनुहुन्थ्यो। उहाँहरूको सङ्गतले उमेर र शरीरको साइजभन्दा पहिला नै अलि परिपक्व भएँ कि क्या हो, टिचिङमा रस बस्यो। त्यसपछि त निरन्तर जारी नै छ।
सर चाहिँ शैक्षिक क्षेत्रमा बाई चान्स पुग्नुभयो, तर त्यहाँ पुगिसकेपछि चाहिँ सरले त्यहाँ खुसीदेखि लिएर एउटा आत्मसन्तुष्टि प्राप्त गरिरहँदा आज 35 वर्षसम्मको यात्रा त्यहीँबाट अगाडि बढ्यो।
हजुर हो।
सुरुवातीका दिनमा चाहिँ को त्यो प्राध्यापन र आजको दिनसम्म आइरहँदाखेरि सर कस्ता खाले परिवर्तनहरू छन् बिचमा?
अहिले त अब धेरै परिवर्तन छ। खास गरिकन पहिला ज्ञान बढी शिक्षकहरू र केही किताबहरूमा सीमित थियो। आज ज्ञान चाहिँ हर तरहबाट प्राप्त गर्न सकिन्छ। हिजो जानेकै मान्छेहरूको सङ्ख्या पनि कम थियो, आज फिजिकली नै पनि जानेका मान्छेहरूको सङ्ख्या बढेको छ। एउटै चिजलाई विभिन्न उपायबाट बताउने तरिकाहरू पनि भएका छन्। इन्टरनेसनल एक्सपोजर पनि छ। त्यसमाथि पनि इन्टरनेट आइसकेपछि त स्वाभाविक हिसाबले यो भेट्नै नसक्ने गतिमा अगाडि बढेको छ। हामी शिक्षकहरूलाई हम्मे हम्मे परेको छ विद्यार्थीहरूको चाहना, उनीहरूको स्पिड, उनीहरूको क्षमतालाई बुझिकन अगाडि बढ्न। त्यसैले एजुकेसन हर क्षेत्रमा ठुलो फड्को मारेको छ। त्यसमा त अब एजुकेसन झनै बढी तीव्र गतिमा अगाडि बढिराखेको छ।
सर, यो अघिल्लो करिब हामीले 30 वर्ष 40 वर्ष पहिलालाई फर्केर हेर्ने हो भने त्यो एउटा सामाजिक साझा बन्धन चाहिँ अत्यन्तै बलियो देखिन्थ्यो। अहिले पछिल्लो समय यो चेतनाको लेभल बढ्दै जाँदाखेरि त्यो साझा बन्धनमा चाहिँ किन अलिकति त्यो साझा बन्धन चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो समाजमा देखिन्छ नि?
यो स्वाभाविकै हो। यसलाई मैले एनर्जी ट्रान्सफर्मेसनको हिसाबले व्याख्या गर्न चाहन्छु। टोटल एनर्जी उति नै हो, खालि एनर्जीको फर्म चाहिँ चेन्ज भएको छ। हिजो हामी अलि बढी इमोसनल थियौँ, आज पछिल्लो समयमा हामीहरू अलि बढी करियर ओरिएन्टेड भयौँ। सायद पश्चिमा प्रभाव पनि होला। पश्चिममा चाहिँ कस्तो जस्तो देखिन्छ भने यो स्वतन्त्र हुने कुरालाई अलि बढी ध्यान दिइन्छ, आफ्नो बारेमा चिन्तन गर्ने कुरालाई अलि बढी ध्यान दिएको देखिन्छ र विकास र समृद्धि पनि त्यहाँ बढी भएको भएर सायद विकास र समृद्धिको लागि चाहिँ केही कुराहरू त्याग्नु पर्ने हो कि, केही जति कुराहरू हामी यता त्याग्दैछौँ उतातिर अर्को त्यति नै प्राप्त भएको हो कि। जस्तो सामान्य हिसाबले हेर्ने हो भने मेडिकल साइन्सको विद्यार्थीहरूले धेरै कुराहरू जीवनमा त्याग्नुपर्ने देखिन्छ। त्यसको मतलब उहाँहरू चाहिँ समाजबाट बाहिरिएको त होइन, तर त्यसले माग गरेको चिज नै त्यही हो। सायद हिजो हामी जसरी एउटा समूहमा बस्थ्यौँ, परिवार भन्थ्यौँ, रमाउँथ्यौँ, त्यति मात्रैमा सन्तुष्ट हुन नसक्ने स्थितिले आजको अवस्था आएको हो कि जस्तो लाग्छ। सामान्य हेरौँ न, हामीले हिजो संयुक्त परिवार थियो, पछि एकात्मक परिवार भयो। त्यसमा पनि अझै पछिल्लो समयमा हेर्ने हो भने त जन्मेका बच्चाहरू नै हेर्ने हो भने पनि उनीहरूको बिचमा समानता धेरै कम देखिन्छ। मलाई लाग्छ यो चाहिँ एउटा ग्लोबल परिवेश पनि हो। ग्लोबल परिवेशको कारणले गर्दाखेरि हामी जस्ता डेभलपिङ कन्ट्रिजका मान्छेहरू चाहिँ कतिपय अवस्थामा कन्फ्युजनमा पनि छौँ र यो कहीँ कहीँ नक्कल गर्ने क्रममा पनि छ जस्तो लाग्छ, कहीँ कहीँ बाध्यताले पनि हो। तर मेरो विचारमा समग्रमा एनर्जीको मात्रा चाहिँ बढेको छैन, उति नै हो भन्ने लाग्छ।
सर, यो शिक्षा र संस्कृतिको सम्बन्ध कस्तो हुनुपर्ने थियो र कस्तो छ अहिलेको अवस्थामा?
यो पनि कस्तो कुरा जस्तो लाग्छ मलाई भने केही न केही कुरा त्याग्ने र केही कुरा प्राप्त गर्ने जस्तो नै लाग्छ मलाई। किनभने हामी एक्लै कुनै पनि ठाउँमा आफूलाई कल्पना गर्न सक्दैनौँ। जस्तो हिजो मेरो घरको छिमेकी जो हुनुहुन्थ्यो, आज छिमेकी एउटा भारतीय हुनुभएको छ, एउटा छिमेकी सायद बेलायती हुनुभएको छ, अर्को छिमेकी सायद जर्मनको हुनुभएको छ। मलाई लाग्छ अबको अवस्थामा चाहिँ हामीले एउटा साँघुरो घेरामा हिजोकै मात्रै चिजहरूको भजन कीर्तन गाएर बस्ने स्थिति छैन। आज चाहिँ क्रस कल्चर आइसकेको छ र हिजो हामीले जसरी लाद्यौँ, थुपर्यौँ होइन, संस्कृतिको नाममा, अनुशासनको नाममा, आज मान्छेले त्योभन्दा बाहिर खोजिराखेको छ। मलाई याद छ गायक ओम विक्रम विष्टले पहिला पप गीत गाउँदाखेरिको स्थिति यो एक खाले थियो भने आज त्यो गीतको स्ट्रक्चर बदलिएर अर्कै अवस्थामा पुगेको छ। पक्कै पनि हामीले कुनै नयाँ कुरा प्राप्त गर्दै गर्दा, नयाँ संस्कृति विकास गर्दै गर्दाखेरि हाम्रा इन्डिजिनियस कल्चरहरू हामी वास्तवमा जे हो त्यो बिर्सने कुरा गलत हो। किनभने हामीले विदेशीहरूलाई हेऱ्यौँ भने कहिल्यै पनि उहाँहरूले हाम्रा किसिमका चिजहरू नक्कल गरेको देख्दैनौँ हामी। हामीलाई चाहिँ विदेशीहरू अथवा सफल भनिएका मान्छेहरूले गरेको हरेक कुरा राम्रो हुन्छ भन्ने एउटा भ्रम छ। त्यसैले कहीँ न कहीँ शिक्षाको हिसाबले पनि सायद हामीले करिकुलमहरू बनाउँदा पढाउने क्रममा विदेशमा पढेर आएको भएर त्यसैलाई प्राथमिकता दियो होला, अथवा कतिपय करिकुलमहरू पाठ्यक्रमहरू बनाउने क्रममा हाम्रा सल्लाहकारहरू पनि विदेशीहरू हुनुभयो होला। र सायद मैले भनिहालेँ कि आफूलाई विकसित अथवा आधुनिक बन्ने क्रममा हामीले हाम्रा चिजहरू बिस्तारै बिर्सँदै गयौँ कि। म एउटा शिक्षकको रूपमा अहिले पनि अध्ययन गर्न रुचाउने एउटा अध्येताको रूपमा चाहिँ एकदमै फिल भएको छ। र पछिल्लो समयमा मैले भन्ने गरेको छु कि अब अर्ग्यानिक हुने हो, बोली पनि अर्ग्यानिक, चलन चल्ती पनि अर्ग्यानिक। त्यसैले गर्दाखेरि बिचमा जुन किसिमको हाम्रा संस्कृतिहरूमाथि चाहिँ हर तरहले धावा बोलिए, हामी अभिभावक भन्नेकाहरूलाई पनि हाम्रो छोराछोरीहरूले विदेशमा सिकेर आएको कुरा त्यही किसिमको बिहा, त्यही किसिमको चलन चल्तीले अलि बढी प्रभाव पारेको थियो भने फेरि पछिल्लो समयमा चाहिँ होइन, पूर्वीय दर्शन हाम्रो संस्कृति भने चाहिँ वास्तवमा कोहीभन्दा कम छैन, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने सोच विकास भएको छ। त्यो सकारात्मक लाग्छ मलाई।
सर, यो अहिले संसार एकदम फ्यान्सी भइरहेको अवस्था छ, मान्छेले चाहिँ एकदम फ्यान्सी नै एकदम छिटो चाहने चिज भइरहेछ। सरले एउटा लामो यो शिक्षा क्षेत्रको अनुभव सँगसँगै सरको जीवनको क्रमलाई धेरै चाहिँ सरले आरोह अवरोहहरूलाई चाहिँ अब पार गर्दै यहाँसम्म आइरहँदाखेरि सरले अर्ग्यानिक विषयवस्तुलाई त्यहाँ जोड्नुभयो। त्यो अर्ग्यानिकताले चाहिँ मान्छेलाई कस्तो खाले चाहिँ बाटोतर्फ लैजान्छ?
सबभन्दा ठुलो कुरो त हामीले सानैदेखि के देख्यौँ भने म फलानु जस्तो बन्नुपर्छ भन्ने कुरा सिक्यौँ अथवा हामीलाई सिकाइयो, कसैलाई चाहिँ देवत्वकरण गर्ने अथवा आइडियलाइजेसन गर्ने कुराहरू बढी गऱ्यौँ। त्यो सर्वथा गलत रहेछ। हरेक व्यक्ति अर्कोभन्दा फरक छ र उसँग केही न केही क्षमता छ, खुबी छ भन्ने कुरा महत्त्वपूर्ण छ। मलाई यो लामो समय भन्दै गर्दाखेरि समय बितेकै पत्तो पाइएन क्या। कहिले पनि काम गर्दाखेरि त कोही कोहीले एकदमै दुःख छ, दुःख पायो मेरो आमाले अथवा आफन्तले भने देख्नुहुन्थ्यो कि, र मलाई यो दुःख अप्ठ्यारो भनेको फिल नै भएन। समय त्यसरी नै बित्यो। सायद मेरो स्वभाव केटाकेटीहरूसँग खुल्ने, अलि नयाँ कुराहरू सृजनात्मक कुराहरूमा जोड गर्ने, शिक्षाको क्षेत्रमा केही नयाँ कुरा देखियो भने त्यसलाई टिपेर प्रयोग गरिहाल्ने जस्तो भएको कारणले पनि होला। व्यक्तिगत रूपमा मलाई यो आरो अबरो अप्ठ्यारो त्यस्तो केही लाग्दैन। अबको समय भनेको चाहिँ के रहेछ भने सरले भनिहाल्नुभयो, एकैचोटि प्राप्त गर्ने, आजै चाहिने भोलि नै चाहिने, यो किन आएको छ भने कुनै पनि चिज त स्थिर हुँदैन, गतिशील छ। गतिशील भन्ने बित्तिकै रिलेटिभ कुरा आउँछ। रिलेटिभ भनेको फेरि कम्पेरिजन हो। एउटै परिस्थितिको एउटै मेहनत गरेको मान्छेको हातमा चाहिँ सबै चिज छ धेरैजसो, मेरो हातमा केही पनि छैन भनेपछि त्यो मान्छे आइसोलेसनमा यत्तिकै बस्न सक्दैन, ऊ पनि कोही न कोहीसँग फेरि सहकार्य गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरूसँग छटपटी, मैले भनिहालेँ, विकासको गति, समयको गति यति धेरै अगाडि बढेको छ कि आज प्रकाशको गति वार्प स्पिड भन्छ, प्रकाशको गतिभन्दा पनि छिटो मान्छे हिँड्न चाहेको छ। त्यसैले गर्दाखेरि हिजो समाज अलि ढिला नै थियो। हामी समाजमा विभिन्न हैसियतमा रहन्थ्यौँ, तर हाम्रो सबैको मोटामोटी हैसियत चाडबाड मान्ने तौर तरिका, एउटाले आदर गर्ने तौर तरिका, धनी गरिब बिचको भिन्नता खास देखिन्न थियो। आज घर घरमा, परिवार परिवारमा त्यो कुरा देखिन्छ। त्यसको मतलब के होला भने प्रविधिको कारणले गर्दाखेरि पनि एक कट्ठा जग्गामा कसैले 10 मोरी धान उब्जनी गरेको छ र अर्कोले कसैले एक मोरी मात्रै गरेको छ भने स्वाभाविक हिसाबले त्यसमा परिवर्तन आउँछ। त्यसैले अर्ग्यानिक चिज चाहिँ स्लो हुन्छ। सुरुमा नन अर्ग्यानिक अथवा केमिकल फर्टिलाइजरले नै उत्पादन बढाइदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले समयको क्रम अब हाम्रो तहको मान्छेहरूले कोसँग अनुभव पनि जोडियो होला, ज्ञान पनि जोडियो होला, होइन, अलिअलि स्वभावले पनि होला, अलिअलि बाल्यकालमा चाहिँ डाँडापाखामा हुर्किएको जनजिब्रोमा त्यही कुरालाई चाहिँ आइराखेको कारणले पनि होला, टेस्ट पनि हामीलाई त्यही भएको भएर पनि होला। फेरि अर्ग्यानिकले त घाटा कमै गर्छ, अर्ग्यानिक हुनु त सधैँ राम्रो नै हो र कहीँ न कहीँ कुनै न कुनै रूपमा हामीले बच्चालाई हुर्काउने, पढाउने अथवा यहाँको जुन व्यवसाय छ यसमा पनि अर्ग्यानिक चिज, स्थानीय चिजलाई प्राथमिकता दिनु त्यो सर्वथा उचित नै हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अर्ग्यानिकताले चाहिँ दिगोपन ल्याउने कुरा रह्यो र अहिले धेरै अभ्यासहरू पनि सुरु भएका छन्, कतै राज्यको तर्फबाट, कतै व्यक्तिको तर्फबाट र विभिन्न सङ्घ संस्थाहरूले पनि यो गरिरहेको। फेरि यसलाई चाहिँ अर्ग्यानिकता नै चाहिँदो रहेछ हाम्रो चाहिँ बोलीमा, व्यवहारमा, संस्कारमा, हरेक कुरामा भन्ने यो देखिन्छ नै। सर, यो शैक्षिक क्षेत्रलाई चाहिँ अहिले पछिल्लो समयमा हाम्रो देशमा अहिले सबैभन्दा कोरा दिमागमा एउटा विद्यार्थीहरूको भविष्य निर्माण गर्नको लागि अत्यन्त जीवन उपयोगी विषयवस्तुहरू ती बच्चाहरूको दिमागमा राख्ने एउटा विशेष व्यक्तित्व, शैक्षिक क्षेत्रका व्यक्तित्वहरू केही समय पहिला सडकमा आन्दोलनमा आउनुपर्ने पनि अवस्था आयो। राज्यले चाहिँ यो शैक्षिक क्षेत्रलाई हेरेको चाहिँ दृष्टिकोण कस्तो छ?
यसमा चाहिँ मेरो व्यक्तिगत धारणा कस्तो छ भने हामी शिक्षण पेसामा लागेका, जसलाई शिक्षक भनिन्छ अथवा गुरु भनिन्छ, त्यसको धेरै ठुलो महत्त्व छ। त्यस कारणले पहिला त हामी प्रष्ट हुनु पर्यो कि म के काम गर्दैछु। मैले अरू कुनै पनि पेसा नपाएको कारणले सजिलैसँग छिर्न सकिने पेसा रोजेको हुनाले म त्यही किसिमले त्यो शिक्षण पेसालाई पनि अँगालेको छु भने समस्याहरू, सङ्कटहरू आउँछन्। संसारभरि, नेपालमा मात्रै होइन, संसारभरि शिक्षकलाई हेर्ने दृष्टिकोण कमजोर नै छ। सायद यसको सङ्ख्या धेरै भएर अथवा यसको नियुक्ति प्रक्रिया चाहिँ तुलनात्मक रूपले अलि कम प्रतिस्पर्धी भएर पनि हुनसक्छ। नेपालमा त झनै छैन। शिक्षकहरूको हालत यहाँहरूले पनि देख्नुभएकै छ। कतिपय देशहरू जस्तो जर्मनीकै कुरा गरौँ, श्रीलङ्काकै कुरा गरौँ, इभन चाइनामै कुरा गर्ने हो भने पनि शिक्षकहरूको विशेष स्थान छ, हाम्रोमा कुनै स्थान छैन। आर्थिक रूपले यसै विपन्न त छँदैछ देश, र उसले पनि यसलाई अरू सरह नमानेको देखिन्छ, त्यो अनुचित छ। तर मलाई एकदमै मनमा लागेको एउटा कुरा चाहिँ के छ भने हामी धेरै शिक्षकहरू चाहिँ दलका झोले भयौँ, समस्या त्यहीँ छ। मलाई स्वतन्त्र रूपमा एउटा शिक्षक हो, स्वतन्त्र नागरिक हो, चेतनशील नागरिक हो, मलाई कुनै दलप्रति आशा हुनु अथवा कुनै वादप्रति मेरो विश्वास रहनु होइन, आजको चाहिँ मल्टिपार्टी सिस्टममा कसैप्रति भोट हाल्नु अथवा एउटा आफ्नो विचारप्रति पढ्दाखेरि सार्वजनिक बहसमा उत्रनु स्वाभाविकै लाग्छ। तर क्षमतै नभएका मान्छेहरूको दलको कारणले अगाडि पछाडि लागेर तिनीहरूको चाहिँ झोला बोक्ने, हिँड्ने, तिनीहरूको सल्लाह परामर्शमा लाग्नु नै सबभन्दा ठुलो समस्या जस्तो लाग्छ। एउटा शिक्षक सङ्गठन भइहाल्यो नि, होइन, शिक्षक महासङ्घ होस् अथवा के जे होस्, त्यो देशभरिका शिक्षकहरू त्यसमा आबद्ध हौँ, त्यसले कुराकानी गरोस्। अब दलै पछिका शिक्षक हामी चुनावमा खास खास कार्यकर्ताहरूभन्दा बढी हामी अगाडि नै जान्छौँ। त्यसले कहिलेकाहीँ विद्यार्थीहरूले प्राप्त गर्नुपर्ने चिजहरूबाट पनि हामी वञ्चित हुन्छौँ। त्यसैले मलाई यो शिक्षण पेसा आफूलाई चाहिँ के लाग्छ भने यसले प्रशस्त दिएको हुन्छ। हामी किताब लेख्न सक्छौँ, क्वेसन पेपरहरू बनाउन सक्छौँ, विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेनिङहरूमा भाग लिन सक्छौँ, ट्रेनर हुन सक्छौँ। सँगसँगै एउटा शिक्षक चाहिँ धेरै हदसम्म अपवादलाई छोडेर एउटा आदर्श जीवन बिताउने व्यक्ति भएको हुनाले ऊ स्वस्थ हुनु पनि सायद पैसा कमाउनु जस्तै हो। परिवारप्रति बढी वफादार हुनु पनि एक किसिमको पैसा कमाउनु नै हो जस्तो लाग्छ मलाई। र विद्यार्थीलाई माया गरेर पढाउनु पनि त्यो पैसा कमाउनु हो जस्तो लाग्छ मलाई। त्यसैले यो पेसाको पवित्रता, यो पेसामा लाग्ने मान्छेले पैसासँग जोड्यो अथवा अर्थसँग तुलना गर्न थाल्यो भने मेरो विचारमा उहाँ यो पेसामा नलागेकै जाति हुन्छ। म मेरै कुरा पनि गर्न चाहन्छु। म शिक्षणमा पेसामा लाग्दाखेरि मलाई दसैँ पेस्की पाइन्छ भन्ने पनि थाहा थिएन। साह्रै सामान्य हिसाबले काम गर्दै गयो। अहिले आफ्नो मेहनतले विभिन्न देशहरूमा जाँदाखेरि त्यहाँ विद्यार्थीहरूले दर्शाएका माया प्रेम हेर्दाखेरि आफूलाई यति भाग्यमानी, यति सशक्त मान्छे लाग्छ। भलै म त्यो कोटीको त्यति धेरै पढाउने साह्रै चर्चित शिक्षक पनि होइन, तर शिक्षकले प्राप्त गर्ने चिज पैसाले प्राप्त नगर्ने भएको भएर मलाई लाग्छ यो पेसामा लाग्ने मान्छेहरूले सफलताभन्दा बढी खुसीलाई अङ्गीकार गर्नु जरुरी छ जस्तो लाग्छ।
शिक्षकहरूले चाहिँ पार्टीभन्दा माथि उठेर यो जाति, पेसा, धर्म, वर्ग, लिङ्ग, भूगोल, राजनीतिभन्दा पनि माथि उठेर नितान्त चाहिँ एउटा खुसी प्राप्त गर्नको लागि र चाहिँ आफ्नो ज्ञान ट्रान्सफर्मेसन गर्नको लागि चाहिँ सोचिदिने हो भनेदेखि पक्कै पनि राम्रा चाहिँ धेरै शिक्षकहरू जो आज चाहिँ मेरो जीवन नै यहीँ छ भनेर लागि परिरहनु भएको छ, उहाँहरूको चाहिँ त्यो स्पिरिटले पनि एउटा सार्थकता पाउने थियो र अन्य जो यस क्षेत्रमा लाग्नु भएको छ उहाँहरूले पनि त्यो खुसी प्राप्त गर्न सक्नुहुने थियो भन्ने सरको ध्येय हो भन्ने मलाई लाग्यो। सर, यो पछिल्लो समयमा चाहिँ शैक्षिक क्षेत्रका चाहिँ खास चुनौतीहरू के के छन् सर?
हाम्रो देशको चुनौतीको कुरा गर्ने हो भने त हामीसँग एकाडेमिक इन्स्टिट्युसनहरू नै छैनन्, त्यहीँबाट सुरु हुन्छ। किनभने हामीसँग रिसर्च इन्स्टिट्युटहरू नै छैन, होइन। हामीले धेरै पुराना करिकुलमहरू पढाइराखेका छौँ।
जति बेला हामी करिकुलम परिवर्तन गर्छौँ तदनुरूप जनशक्ति परिवर्तन गर्न सकिरहेका छैनौँ। अनि पढेर के गर्ने भन्ने एक खाले नैराश्यता छ। र जुन युनिभर्सिटीका डिग्रीहरू हामीले लिइराखेका छौँ त्यो डिग्री फगत हामीलाई एउटा जीवनयापन गर्ने माध्यम जस्तो मात्रै भएको छ। कुनै पनि मान्छेले मास्टर्स गर्नु अथवा पिएचडी गर्नु भनेको चाहिँ त्यो खालि एउटा जीवनयापनको माध्यमभन्दा माथि उठ्नु पर्थ्यो भन्ने लाग्छ। त्यसमा सङ्कट छ, देश गरिब छ, त्यसैले गर्दाखेरि समाजको गति अनुसार हामीले बच्चा बच्चीहरूलाई एजुकेसन दिन सकेका छैनौँ। बच्चासँग धेरै ज्ञान छ, बच्चाहरूले धेरै कुराहरू विभिन्न माध्यमबाट प्राप्त गरेका छन्, तर हामीले क्लासरुमभित्र त्यो इन्भाइरोमेन्ट दिन सकेका छैनौँ। सबभन्दा ठुलो कुरा त संसारभरि नै आइराखेको एउटा समस्या के हो भने अहिलेको यो जुन एआईको कुरा छ, जेनेरेटिभ एआईको कुरा छ, च्याट जिपिटीको कुराहरू छन्, यसले हामीलाई कता लैजाँदैछ भन्ने कुरा ठुलो सङ्कट छ। किनभने अहिले हरेक ठाउँमा second teacher, third teacher, fourth टिचरहरू छन्। एकजना यो सल खान भन्ने खान एकाडेमी चलाउनुहुन्छ अमेरिकामा, यो संसारभरि असाध्यै प्रसिद्ध यो इन्टरनेट अन्तर्गतको पोर्टल हो, नेपालमा अझै आइसकेका छैन जस्तो लाग्छ। उहाँ चाहिँ म्याथमेटिक्सको असाध्यै राम्रो शिक्षक। उहाँले आफ्ना कजनहरूलाई म्याथमेटिक्स पढाउँदै गर्दाखेरि उनीहरू यति धेरै खुसी भए। त्यसमध्येको कसै कुनै एकजना मान्छेले तैँले चाहिँ यो युट्युबबाट अथवा अनलाइनबाट पढाइस् भने अझै राम्रो हुन्छ कि भनेर भनिसकेपछि उहाँले एउटा दुईटा भिडियोहरू बनाउन थाल्नुभयो। अहिले त विश्व प्रसिद्ध नै छ सल खान भनेर हानिसकेपछि खान एकाडेमीमा। त्यो हामीले प्रत्यक्ष फिजिकल पढाएको भन्दा पनि अनलाइन प्लेटफर्मबाट पढाएको चिज अझै बढी बुझिने, अझै बढी छर्लङ्ग हुने भएको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा अहिले विद्यार्थीहरूले त्यो विकल्प पनि रोजेको र हामीले त्यसलाई अझै पूर्णतः आत्मसात गरी नसकेको कारणले गर्दाखेरि अहिलेको सबभन्दा ठुलो चिन्ता, अलि ठुलो डिलेमा त्यसमै छ जस्तो लाग्छ मलाई। र समग्रमा भन्नुपर्दाखेरि विद्यार्थीको नलेज, समाजको अग्रगमन यो गतिमा गइसकेको छ कि हामी शिक्षण गर्ने मान्छेहरूले त्यो गति, त्यो पदचापलाई अझै फलो गर्न सकेका छैनौँ। र दुर्भाग्य भन्नुपर्छ, नेपालमा अनुसन्धान गर्ने संस्थाहरू छँदै छैनन् अथवा एकदमै कम छन्। त्यसले गर्दाखेरि पनि हाम्रो शिक्षण कता गइराखेको छ भन्ने कुरा बुझिएको छैन। र मैले अघि नै भनिहालेँ कि किन पढ्ने, पढेर पनि केही पैसै मात्रै कमाउने हो भने त्यत्रो समय कुर्नुभन्दा अगाडि बरु पहिले जाने। म त मलाई एउटा असाध्यै दुःखद कुरा भन्छु, मेरो स्कुलबाट पास गरेको एउटा बच्चा सायद फिफ्थ सेमेस्टरमा फुल स्कलरसिपमा एग्रिकल्चर पढ्दै थिए, अत्यन्तै मेधावी विद्यार्थी। उनले त्यो बिएससी एजी सकिनभन्दा अगाडि नै अस्ट्रेलिया जाने लाइनमा बसे, अहिले अस्ट्रेलियामै छन्। अनि मसँग रिकमेन्डेसन बनाउन आउँदा मैले सोधेँ, किन त तिमी त राम्रो विद्यार्थी, यहीँ पनि स्कोप छ भने। होइन सर, भोलि गयो नि जाने नै हो अस्ट्रेलिया, अहिले गयो नि जाने हो, मभन्दा पहिला गएका कति साथीहरू इस्ट्याब्लिस भइसके, अब ढिलो नगरौँ, यहाँ पढेर केही पनि हुँदैन। त्यस्तो खाले एउटा भाष्य, भलै त्यो पूर्णतः सही छैन, तर पनि कतिपय ठाउँमा त्यस्ता कुराहरूले पनि प्रभाव पारेका छन्। त्यसैले गर्दा यो चुनौती चिर्नुपर्नेछ। हामी शिक्षकहरूले आफूलाई अपडेट गर्नु जरुरी छ र हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको विद्यार्थी र विद्यार्थीको नलेजलाई खेल्ने खुल्ने वातावरण बनाइदिनु नै हाम्रो सबभन्दा ठुलो चुनौती छ। तर हामी अहिले पनि केमा छौँ भने मैले विद्यार्थीलाई घोकाउने नै हो, पढाउने नै हो, बन्द कोठाभित्र राख्ने हो भन्नेमा छौँ। यो पनि हाम्रो लागि एउटा ठुलो एबिल साबित भएको छ। त्यसमा ठुलो बहस पनि सुरु भएको छ। मलाई लाग्छ आगामी दिनहरू अहिलेभन्दा धेरै राम्रा हुनेछन्।
सर, यो संसारमा विद्यार्थीका लागि पनि धेरै किताबहरू बनेछन्, शिक्षकको लागि पनि किताबहरू बनेछन्, तर अभिभावकको लागि अलिक किताबहरू कम बने।
अभिभावकहरूले पनि त पक्कै पनि त्यहाँ एकै खाले चाहिँ यो अहिलेको समाज सुहाउँदो, अहिलेको त्यो प्रगति सुहाउँदो, उहाँहरूलाई पनि के ज्ञानको आवश्यकता पर्ने थियो। यो त्रिकोणात्मक चाहिँ सम्बन्धमा कहीँ न कहीँ ब्रिजिङमा ग्यापिङ भएको कारणले गर्दा पनि अलिकति शिक्षा संस्कार अनि यो परिवर्तन र उद्यमशीलतामा अप्ठ्यारो पारेको हो कि भन्ने पनि बुझाइ छ नि।
एकदमै साँचो कुरो भन्नुभयो। अहिले प्यारेन्टिङ भन्ने कुरा एकदमै धेरै चलेको छ। एज सच म चाहिँ फेरि त्यसको पक्षमा छैन। मैले अघि नै पनि धेरै भने कि यस्तो ठुलो परिवर्तन घर घरमा व्यक्ति व्यक्तिमा आइसकेको छ अनि त्यो परिवर्तन हामी सबैले समात्नै सकिरहेका छैनौँ। म शिक्षकको रूपमा, एउटा अभिभावकको रूपमा, समाजको अलिकति बुझेकै सदस्यको रूपमा हेर्दा पनि मलाई असाध्यै गाह्रो भएको छ। म त्यो एउटा इन्टरमिडिएट फेजमा छु कि म कम्प्लिट चेन्ज पनि हुन सकेका छैन र पुरानो कुरा पनि छोड्न सकेका छैन। अभिभावकहरूको हकमा चाहिँ मलाई लाग्छ यो हामीभन्दा अगाडिको जेनेरेसन, हाम्रो जेनेरेसनसम्म आइपुग्दा मेरो विचारमा यहाँले भन्नुभएको कुरामा धेरै सुधार भएको छ। किनभने मैले हिजो जे कुरा सिकेँ समाजबाटै सिकेँ अथवा म पढाउने ठाउँबाट सिकेँ। आज मेरो बच्चाहरूले पनि जे कुरा सिक्दैछ उसले पनि समाजबाटै सिक्दैछ। त्यसैले मेरो पालोसम्म आइपुग्दा चाहिँ समाजमा ठुलो परिवर्तन भएको छ। जस्तो मैले राम्रो नम्बर ल्याएको कारणले साइन्स पढ्ने र इन्जिनियरिङै गर्ने भन्ने मात्रै मेरो दिमागमा थियो। तर मेरो छोरीहरूले पढ्दै गर्दाखेरि कहीँ कतै पनि कुनै पनि दिनमा तिमी के पढ्छौ, के चाहन्छौ, यसो गर्दा राम्रो हुन्छ भनेर मैले भन्नु परेको छैन। र पेरेन्टिङ कस्तो चिज रहेछ भने हजुर हाम्रो हुर्काएकै क्रमले हेर्ने हो भने पनि यो समय सापेक्ष। हिजै हाम्रो समाजमा हेर्ने हो भने पनि कसैको बुवा आमा अलि लिबरल हुनुहुन्थ्यो, कसैको बुवा आमा असाध्यै कडा हुनुहुन्थ्यो, कसैको बुवा आमाले चाहिँ केटाकेटीलाई खामामा बाँधेर पढाउने कुरा थियो, कसैले ग्रेड सिट मात्रै हेर्ने चलन थियो, कसैले ठिक ठिकै छ भन्ने थियो। तर हामीले हिजो पेरेन्टिङै नबुझेका अभिभावकबाट पढेकाहरूले पनि त आज संसारभरि राम्रो राम्रो ठाउँहरू प्रतिनिधित्व गरेकै छन्। हिजो हाम्रो कसको पेरेन्टिङ थियो र? खासै त्यस्तो पेरेन्टिङ भन्ने थिएन। आज पनि मलाई लाग्छ बच्चा बच्चीहरूले समाजबाट धेरै कुराहरू सिक्न सक्छन्। अनि अभिभावकलाई पनि त्यही लेभलमा हामी किन बुझाउन सक्दैनौँ भने म एउटा क्षेत्रमा निरन्तर काम गरिरहेको छु, मेरो अभिभावकहरू अथवा जसलाई हामीले अभिभावकहरू भनेका छौँ म सहित उहाँहरू अर्को क्षेत्रमा व्यस्त हुनुहुन्छ। त्यसैले त्यो दुईटाको बिचमा ग्याप देखिनु स्वाभाविकै हो। तर अभिभावकहरूले बच्चाहरूलाई बुझ्ने कुरामा, बच्चाहरूको एजुकेसनका लागि चाहिँ उहाँहरूको डेडिकेसन देख्दाखेरि चाहिँ एकदमै खुसी मान्ने अवस्था छ। हिजो अभिभावकहरूले जात भात अथवा छोरीहरूको जुन मासिक स्रावको बारेमा लिने दृष्टिकोण, उनीहरूले चोइस गर्ने सब्जेक्टहरू, उनीहरूले रोज्ने जीवनको बारेमा जति चासो राख्नुहुन्थ्यो, आज धेरैजसो कुराहरू चाहिँ बच्चाहरूलाई नै छोडिदिनु भएको छ। कहिलेकाहीँ यसले दुर्घटना पनि निम्त्याएको छ। तर मलाई लाग्छ आज शिक्षक, विद्यार्थी, अभिभावक तिनवटै पक्षहरूको हिजोको भन्दा बढी अन्तर्क्रिया छ, हिजोभन्दा बढी एक आपसमा मिलेर काम गर्ने वातावरण छ र प्रत्यक्ष ट्रेनिङै भनेर गरेका कामहरू कम भए तापनि यो प्र्याग्मेटिक वेबाट, इम्पिरिकल वेबाट सिक्ने क्रम बढेको छ, जुन आशा लाग्दो छ।
पक्कै पनि पछिल्लो समय अभिभावक पनि चेतनशील भएको हामीले पनि पाएका छौँ र यो अब यो अहिलेको प्रविधिको विकाससँगै यसले सहजता ल्याएको कुरा पनि छ। र सर, हजुरले यहाँसम्म यो शैक्षिक क्षेत्रमा यहाँसम्म आइरहँदाखेरि कुनै एउटा त्यस्तो इभेन्ट छ जसले आज पनि सरलाई चाहिँ यो शैक्षिक अत्यन्तै रोमाञ्चित गर्छ कि म यो कर्म गरेकोमा म चाहिँ अत्यन्तै खुसी छु भन्ने?
मलाई चाहिँ कस्तो लाग्छ भने म आजभोलि छलफलमा पनि कुरा गर्छु कि हामीले जति सिकेका कुराहरू छन् त्यो अनुसार आफ्नो जीवन बदल्न खोज्छौँ, खासमा त्यसले काम गर्दैन भन्ने लाग्छ मलाई। म जन्मदाखेरि जसरी जन्मेको हुँ, म सायद त्यसैको वरिपरि नै मेरो जीवन घुमाउँछु होला जस्तो लाग्छ। मलाई बच्चा बच्चीहरूसँग खेल्ने, अलि बढी भावनात्मक हुने र बच्चाको व्यक्तिगत क्षमतालाई प्रस्फुटित हुने अवसर दिने कुरा मेरो लागि सधैँ महत्त्वपूर्ण रह्यो जस्तो लाग्छ। मैले भर्खरै एउटा किताब पढेर पनि भ्याएको छु, अरुन्धति राय जो इन्डियाको फिमेल बुकर प्राइज विनर पनि हुन्, उनको Mother Mary Comes to Me भन्ने एउटा किताब छ। उनको आमाको र उनको सम्बन्धको बारेमा कुरा गरिएको छ। उनको आमा जब्बर छन्, त्योभन्दा पनि बढी जब्बर अरुन्धति छन् र उनको जीवनकाल नै, जीवनभरि नै उनी आमाभन्दा पनि जब्बर भइन्। त्यसैले आमा छोरीको लभ हेट लभ रिलेसनसिप भनेर मैले फेसबुकमा पनि लेखेको छु। त्यसैले मलाई चाहिँ खास गरिकन क्षमता भएका राम्रा विद्यार्थीहरू कुनै टेक्निकल फिल्डमा लागेर खालि त्यसमै रमाउने, एउटा बिन्दुमा पुगिसकेपछि त्यसमा कन्टेन हुने, मलाई पुग्यो राम्रा घर, राम्रा गाडी अथवा मान्छेले दिने मान प्रतिष्ठा पदवीभित्रै मात्रै सीमित नरहेर ले देश र समाजका लागि केही काम गरिदिए हुन्थ्यो। किन नेपालको एउटा पनि भलै पछिल्लो समयमा डाक्टर विशाल गेवालीले क्यान्सरमा ठुलो काम गर्नुभएको छ, नेपालका डाक्टरहरूले अन्तर्राष्ट्रिय जगतमा चिनिने गरेर इन्जिनियरहरूले, साहित्यकारहरूले, शिक्षकहरूले किन कहिले पनि उत्पादन गर्न सकिराखिएको छैन? त्यो कुराले मलाई अलि बढी चिन्तित तुल्याएको छ। र हरेक दिन म स्कुल आउँदाखेरि बच्चाहरूको बारेमा केही न केही सपना बुनेर आउँछु, केही न केही कल्पना गरेर आउँछु। कसरी यो मध्येबाट एउटा बच्चालाई यो कलेजको चार दिवारबाट धेरै टाढाको क्षितिजसम्म पुर्याउन सकिएला, ताकि उसले पनि यो समाज, यो देश, यो ठाउँ परिवर्तन गर्न सकोस्। मेरो मनमा लागिरहेको कुरा चाहिँ सधैँ के हुन्छ भने 7 सालपछि विश्वेश्वर प्रसाद कोइरालाले एउटा खाले परिवर्तन दिन खोज्नुभयो। भारतमा पनि महात्मा गान्धीले एक्लै ठुलो परिवर्तन ल्याउनु भयो। महाथिरको कुरा गऱ्यौँ भने पनि त्यस्तै परिवर्तन कुरा गरिन्छ। चाइनामा पनि माओ सेतुङको कुरा गरिन्छ। अमेरिकाका पहिला राष्ट्रपति जोर्ज वासिङटनले ठुलो परिवर्तन गर्नुभयो भन्ने देखिन्छ। अहिले म हेर्दैछु यो उक्राइन युद्धमा छ, तर त्यहाँको त्यो अलेक्जेन्डर उसिक भन्ने उनी चाहिँ वर्ल्डको हेभीवेट च्याम्पियन हुन्। सबै बक्सिङका टाइटलहरू उनी एक्लै लिएर बसेका छन्। मलाई लाग्छ कि मेरो कुनै विद्यार्थी, मैले पढाएको कुनै एउटा विद्यार्थी त्यो तहमा यो ब्यारियर तोडेर संसारको नागरिक, संसारले चिन्ने गरेर कहिले बन्न सक्छ, म त्यही कुराहरू सम्झेर बढी रोमाञ्चित हुन्छु। र मेरो क्षमताले, म त्यस्तो क्षमता भएको मान्छे होइन, क्षमताले त्यस्ता विद्यार्थीहरू उत्पादन गर्ने, कहीँ काममा सहयोग गर्न पाइए हुन्थ्यो भन्ने लाग्छ। अन्यथा प्राय हरेक दिनहरू रमाइलै छन्, खास विशेष त्यस्तो केही छैन सर।
सर, यहाँको बुझाइमा शिक्षा के रहेछ?
यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा र सायद म जस्तो फिस्टेले दिन नसक्ने उत्तर हो जस्तो लाग्छ। तर मेरो विचारमा शिक्षा भनेको चाहिँ जीवन पद्धति हो जस्तो लाग्छ। ज्ञान र अनुभवलाई सँगसँगै हिँडाउने एउटा ताकत हो जस्तो लाग्छ मलाई शिक्षा, र एउटा माध्यम हो जस्तो लाग्छ। यदि ज्ञान र अनुभवलाई सँगसँगै हिँडाउन नसक्ने हो भने सायद जीवन पद्धतिमा त्यसको असर फरक पर्छ। त्यसैले शिक्षा भनेको चाहिँ त्यो हर तरहको हुनसक्छ, त्यो एउटा सिप हुनसक्छ अथवा त्यो अनौपचारिक होला, औपचारिक जे होला, त्यसले चाहिँ जीवन डोर्याउने मार्गनिर्देश गर्नुपर्छ र त्यही हो भन्ने लाग्छ मलाई।
सर, यो शिक्षा र पैसाको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
यो पैसा र शिक्षा चाहिँ बाई प्रडक्ट हो क्या। शिक्षा र पैसा भनेको चाहिँ त्यो गीतामा भने जस्तो कर्म गर फलको आशा नगर। शिक्षा भएपछि पैसा त्यसै आउँछ। मैले विद्यार्थीहरूलाई पनि दिने गरेको एउटा इक्जाम्पल के छ भने यो रेस्पिरेसन, श्वास प्रश्वास भनेको के हो भनेर सोध्छु। श्वास प्रश्वास भनेको खासमा हामीले खाएको खाना बालेर शक्ति निकाल्ने हो। यो अक्सिजन लिने र कार्बन डाइअक्साइड फ्याँक्ने त्यो त ब्रिदिङ भयो। तर खास यो हामीले खाएको खाना जलेर शक्ति उत्पादन गर्ने हरेक जीवित प्राणीमा हुने एउटा प्रक्रिया हो, यो फिजियोलोजिकल प्रोसेस हो। त्यहाँ त्यसको मुख्य प्रडक्ट चाहिँ शक्ति उत्पादन हो। त्यो सँगसँगै कार्बन डाइअक्साइड पनि निस्किन्छ क्या, त्यो बाई प्रडक्ट हो। त्यसैले शिक्षाको लागि पैसा जहिले पनि बाई प्रडक्ट हो। यदि हामीले शिक्षालाई प्राथमिकतामा राखेर पैसालाई बिर्सने हो भने पैसा आफै आउँछ। मैले बुझेको चाहिँ त्यही नै हो। तर मलाई शिक्षा सँगसँगै पैसा पनि जोडेँ, मेरो तलब कम भयो, कहाँबाट पैसा कमाउने भन्ने भयो भने सायद शिक्षा पनि हुँदैन, पैसा त झन् हुँदै हुँदैन। पैसाको प्रकृति पनि त्यही हो जस्तो लाग्छ। निश्चिन्त भएर पहिला सुविधा सेवा दिने, त्यसपछि त्यसले आफै फलो गर्छ होला भन्ने लाग्छ मलाई। अरू पेसामा पनि यही हो कि भन्ने लाग्छ।
सर, यहाँको बुझाइमा जीवन के रहेछ?
अब मलाई त्यो लेभलसम्म चाहिँ सोच्न मन लागेको छैन। म चाहिँ जीवन भनेको चाहिँ परिवर्तन र परिवर्तनलाई आत्मसात गर्ने भन्ने नै लाग्छ। मलाई जीवन भनेको खासमा माइन्डसेट भन्ने लाग्छ। यो चाहिँ खास यस्तै भन्ने छैन, किनभने अब यो हामी जन्मदेखि मर्ने बेलासम्म आफ्नो आफ्नो किसिमले यसलाई व्यतीत गरेको भएर मलाई जीवन भनेको चाहिँ हरेक दिन, हरेक क्षण, हरेक वर्ष केही न केही नयाँ कुराहरूको अनुभव र केही बुझ्दै नबुझी थाहै नपाइकन सकिने एउटा अध्याय हो भन्ने लाग्छ।
र हामी कार्यक्रम कर्मका कुरामा नै छौँ र सरको बुझाइमा कर्म के रहेछ सर?
हजुर, कर्म चाहिँ साँच्चै भन्यो भने एउटा जीवन जिउने कला हो जस्तो लाग्छ। केलाई कर्म भन्ने यो पनि आफ्नो आफ्नै व्याख्या होला। त्यसैले मान्छेलाई व्यस्त राख्ने र धेरै हदसम्म सन्तुष्टि खुसी दिने एउटा विशेष उपनाम हो जस्तो लाग्छ कर्म। भलै यो कर्म भन्ने शब्दले मान्छेलाई फरक फरक अर्थ देला, त्यसैले आफूले गर्ने कामप्रतिको बुझाइ नै कर्म हो जस्तो लाग्छ। मैले यहाँलाई भनौँ, अहिले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजीको श्रीमान दुर्गा सुवेदी एकजना लेखक, चिन्तक र विश्वेश्वरको पालाको जहाज अपहरण गर्ने एकजना अपहरणकारी योजनाकार मध्ये हुनुहुन्थ्यो। लामो समयदेखि सुशीला कार्की जब वकालती पेसामा अथवा घरभन्दा बाहिरको दुनियाँमा बढी व्यस्त रहनुपर्ने भयो, उहाँले छोरालाई हुर्काउने, घर सरसफाइ गर्ने, खाना पकाउने र सामान्यतया एउटा गृहिणीले गर्ने सम्पूर्ण कामहरू खुसी साथ गर्नुभयो। त्यो पनि एउटा साह्रै चित्त बुझ्दो कर्म हो जस्तो लाग्छ। त्यस्ता प्रशस्त उदाहरणहरू होला। यहाँले फरक सोचसहित अर्ग्यानिक शैलीमा एउटा एक किसिमले रिस्क नै लिएर गैरीबारी रिसोर्ट चलाउनु भएको छ। यहाँको त्यो खाले सोचाइ पनि एउटा ठुलो कर्म हो जस्तो लाग्छ। त्यसमा चुनौतीहरू थिए होलान्। सामान्यतया जुन ठाउँमा पहिला काम गर्नुभएको थियो त्यही ठाउँमा अलिअलि चेन्ज गरेर काम गर्ने स्थिति पनि हुन सक्थ्यो होला। मैले जे काम गरिराखेको छु खुसी साथ, त्यो पनि कर्म हो जस्तो लाग्छ। त्यसैले मलाई लाग्छ एउटा जीवन जिउने आयाम हो कर्म।
सर, यो सरको बुझाइमा आध्यात्म?
अध्यात्म चाहिँ हामी जन्मदैखेरि हामी सँगसँगै आएको विषय हो। विविध कारणले अध्यात्म हाम्रो जीवनबाट दबिएको, ओझेल परेको जस्तो देखिन्छ। तर मलाई लाग्छ हाम्रो मन अध्यात्म हो। अध्यात्मभन्दा बाहिर हामी कहीँ पनि छैनौँ, कोही पनि छैनौँ। म यहाँलाई सामान्य कुरा भनौँ, केही नजानेको एउटा बच्चालाई जङ्गलमा लगिदियो भने पनि त्यो जङ्गलसँगै एडेप्ट हुने र जङ्गली चिजबाटै उसमा एक खाले प्रभाव पर्ने देखिन्छ।
कुनै ठाउँमा दया देख्ने बित्तिकै अटोमेटिक करुणा आउने कुराहरू हामीले फिल्महरू हेर्दै गर्दाखेरि त्यो भिलेनहरूले गरेको अत्याचारलाई सहन गर्न नसकेर कुनै न कुनै शक्ति, कुनै न कुनै तारणहार आएर चाहिँ त्यसलाई निमिट्यान्न गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यसैले अध्यात्म त जीवनको साह्रै नै महत्त्वपूर्ण पाटो हो। कसैले यसलाई देखिने गरेर व्यक्त गर्छन्, कसैले अदृश्य रूपमा व्यक्त गर्छन्, तर हरेक व्यक्ति आध्यात्मिक हुन्छ। खालि त्यसको मेनिफेस्टेसन, त्यसको प्रस्तुति मात्रै फरक होला। र म पनि व्यक्तिगत रूपमा अध्यात्ममा असाध्यै धेरै विश्वास गर्छु, प्रकृतिमा विश्वास गर्छु। र कुनै मान्छेले मलाई अध्यात्ममा विश्वास छैन भनेको छ भने उसले आफू आध्यात्मिक भएको कुरा चाल नपाएको हो कि जस्तो लाग्छ।
सर, हजुरले चाहिँ जीवनको कालखण्डमा धेरै पुस्तकहरू पढ्नुभयो, सरले पढाउनु पनि भयो र हजुरलाई सबैभन्दा बढी प्रेरणा प्रदान गरेको कुनै एउटा किताबको नाम लिनु पर्यो भने?
मलाई चाहिँ नेल्सन मण्डेलाको लङ वाक टु फ्रिडम त्यो किताब पनि ठुलो छ। त्यो किताबले साह्रै धेरै प्रभाव परेको हो। र खास कर्म, यहाँले कर्मको कुरा जे गर्नुभएको छ, कर्मको कुरा गर्दाखेरि यो कर्म भनेको कुरा चाहिँ कस्तो रहेछ भने कुनै पनि बाह्य चिजहरूको प्रभाव नपरिकन आफू खुसी भएको चिजमा निरन्तर लागिराख्ने। लियोनार्डो डभिन्सीले मोनालिसा बनाउनु भयो वर्षौँ लगाएर। नेपालमा पनि एकजना मिश्र हुनुहुन्थ्यो, रविन्द्र मिश्रको बुवा हो, मैले उहाँको नाम चाहिँ बिर्सेँ। उहाँले वर्षौँसम्म अनुहारै नदेखाएर निकै राम्रो कलाकृति बाहिर निकाल्नु भएको थियो। त्यसैले मलाई त्यो किताबले यस्तो प्रभाव दिएको छ कि नेल्सन मण्डेला यस्तो चट्टानी अडानमा हुनुहुन्थ्यो कि परिवर्तन हुन्छ हुन्छ। उहाँले त्यो किताब पढ्दै गर्दाखेरि थाहा होला उहाँलाई कति तनाव भयो, जेलमा कहाँ के भयो कसो भयो। यसै पनि उहाँ छोटे राजाको छोरा, बक्सर हो, त्यो बेलाको खातापिता मान्छे हो। तर एउटा कजको लागि 27 वर्ष कसरी बित्यो नै थाहा भएन कि उहाँलाई। अहिले हाम्रै नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि एउटा कारणको लागि, त्यसलाई म कर्म नै भन्छु, कर्मको लागि कुनै पनि मानव निर्मित दुःख, पीडा, कष्ट, अवहेलना केही पनि भएन। त्यसैले गर्दाखेरि एउटा त्यो भयो। अर्को बिर्सनै नहुने किताब महात्मा गान्धीको my experiments with truth, त्यो पनि वास्तवमा महात्मा गान्धीलाई हामीले जसरी बाहिरबाट बुझेका छौँ त्योभन्दा भिन्न किसिमले बुझ्ने पुस्तक हो। चिजहरू धेरैजसो बाहिरबाट हामीले जे देख्छौँ ती सही हुँदैनन्, वास्तविकता अर्कै हुन्छन्। मलाई नेल्सन मण्डेलाको लङ वाक टु फ्रिडम र अर्को सँगै मैले यिनीहरूलाई जुम्ल्या पनि भन्ने गरेको छु, my experiments with truth गान्धीको किताबको धेरै ठुलो प्रभाव छ जीवनमा।
सर, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ छौँ। हाम्रो कार्यक्रम हेरेर बस्नुहुने अभिभावक, दर्शक, विद्यार्थी र शिक्षक हजुरका समकक्षीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई खास त्यस्तो केही भन्नु छैन र म स्टेटमेन्ट नै जारी गर्ने तहको मान्छे पनि होइन। पहिलो कुरा त हामी जे काम गर्दैछौँ हामीले त्यो काम ठिक छ कि छैन भनेर छानौँ। अहिले अप्सनहरू प्रशस्त छन्, सायद हाम्रो पालामा अप्सनहरू कमै थियो होला। यदि तपाईँलाई वास्तवमा यो मेरो चिया कप होइन भन्ने लाग्छ भने प्लिज छोडिदिनुहोस् र आफूलाई पहिला राम्रोसित तपाईँले बुझ्नुहोस्। हामी सबैले बुझौँ र खुसी भएर लागिसकेपछि फल नदिने कुनै पनि पेसा छैन, असन्तुष्ट हुने कुरा केही पनि छैन। र आफूले प्रेम गरेको चिजमा लगेर मुन्ना भाइ भइयो भने हरेक दिन काम गरेको पनि थाहा हुँदैन, हरेक दिन खुसी खुसीले बित्छ जस्तो लाग्छ र त्यसको प्रभाव परिवारमा पनि देखिन्छ भन्ने मेरो विश्वास छ।
पक्कै पनि आफ्नो बाई चान्स नभइकन बाई चोइस गरेका कर्मले नै संसारलाई परिवर्तन गरेका धेरै अभ्यासहरू छन्। सरले आफूलाई चिनेर कर्म गर्यो भने खुसी प्राप्त गर्न सकिन्छ भन्ने कुरा राख्नुभयो।
सर, हजुरले आज यो शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदान, यहाँले दिनुभएको जुन एउटा कन्ट्रिब्युसन छ, जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ। सरले चाहिँ पटक पटक भनिरहनु भएको छ, म फलेको हाँगो जहिले पनि नुक्छ भन्ने त्यो एउटा नमुना सरले यहाँ प्रस्तुत गरिरहनु भएको छ, हामीले देखेका छौँ। हजुरको यो शालीनता, हजुरसँग भएको यो ज्ञान, नलेज, यी सबै कुराहरूले यो समाज परिवर्तनको लागि अझै ठुलो भूमिका खेल्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। सर अत्यन्तै व्यस्त हुनुहुन्छ, यसका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सरले हामीलाई समय दिनुभयो। सरको जीवनका भोगाई र चाहिँ महत्त्वपूर्ण बाणीहरू हामीलाई राखिदिनु भएको छ। हामी हजुरप्रति अत्यन्तै आभारी छौँ। सरसँग भेट्न पाउँदा, यसरी साक्षात्कार गर्न पाउँदा कार्यक्रम कर्मका कुराको टिमबाट सरलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद शिव सर। कर्मका कुरा टिम परिवारलाई पनि मेरो कुरा मैले त आजभोलि भन्ने गरेको छु, अर्ग्यानिकली बिना तयारी इम्प्रम्प्चु राख्ने जुन अवसर प्राप्त भयो त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र म खास मैले शिक्षामा योगदान गरेको कुरामा म त्यति विश्वास गर्दिनँ, मैले जागिरै खाएको जस्तो लाग्छ। योगदानकै कुरा गर्ने हो भने सर एडमन्ड हिलारीले खुम्जुङमा बनाउनु भएको एउटा स्कुल छ, त्यसले त्यहाँको जीवनस्तरमा ल्याएको परिवर्तनलाई सही अर्थमा योगदान भन्न सकिन्छ होला। तर मैले अघि नै भने, मैले सक्दासम्म शिक्षामा कहीँ न कहीँ मसँग जोडिएका मान्छेहरू, नजोडिएका मान्छेहरूलाई प्रत्यक्ष परोक्ष रूपमा पनि यदि जीवनमा परिवर्तन ल्याउने कुनै काम गर्न सकियो भने त्यो दिन योगदान गरेको जस ममा आउँछ होला, त्यति बेला त्यो क्रेडिट लिन तयार छु। म त्यो दिशामा छु। अहिले खास योगदान गर्न सकेका छैन, त्यसमा नि क्षमा चाहन्छु। धन्यवाद सबैजनालाई।
सरले धेरै गर्नुभएको छ, हामीले देखिरहेको विषयवस्तु छ। हामी धेरै धेरै धन्यवाद दिँदै सरसँगबाट बिदा हुन्छौँ। Thank you sir.
Thank you sir, सबैजनालाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै विशेष व्यक्तित्वहरूका माझ हामी फेरि पनि उपस्थित हुनेछौँ। पुरा समय हामीलाई सुनिदिनु भएको छ। एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने आगामी दिनमा हामी फेरि हजुरहरूसँग सजिलैसँग जोडिन पाउनेछौँ भन्ने विश्वास राख्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।